तर परमेश्वरले के भन्नुहुन्छ? तिमी ग्लानीमा जिउन आवश्यक छैन, कारण तिम्रो निम्ति चाहिँ मैले दयाको प्रबन्ध गरिदिएको छु, तिम्रो निम्ति चाहिँ मैले कृपाको प्रबन्ध गरिदिएको छु उहाँले भन्नुहुन्छ, होइन? हाम्रो पाप, हाम्रो कमजोरी, हाम्रो अविश्वासमा चाहिँ परमेश्वरको प्रबन्ध छ कि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। दोस्रो कोरिन्थी 9:6 र 7 उहाँले भन्नुहुन्छ कि मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ। दोस्रो तिमोथी 2:13 हामी हेर्छौँ भने हामी विश्वासहीन हुँदा हुँदै पनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि हामी फेरि कसरी विश्वासयोग्य, उहाँले हामीलाई कसरी सेवाकाईमा विश्वासयोग्य सम्झिनुहुन्छ त? हामी गलाती 2:20 र फिलिपी 3:9 हेर्छौँ भने हामीले उहाँको पुत्र प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर जिएको कारणले, होइन? यो चाहिँ विश्वास पनि उहाँको प्रबन्ध हो। हामी आफैले कुनै पनि विश्वास उपलब्ध गराउन, उत्पादन गर्न सक्दैनौँ, तर उहाँले नै त्यो विश्वासको पनि प्रबन्ध गर्नुहुन्छ। यदि हामी रिसाउँछौँ भने परमेश्वरको प्रबन्ध के हो? परमेश्वरले आफ्नो कोमलतालाई प्रबन्ध गर्नुहुन्छ। कोमलता तपाईँ र मलाई उपलब्ध गराउनुहुन्छ। तपाईँ र म घमण्डी भयौँ भने परमेश्वरले के गर्नुहुन्छ? उहाँको नम्रता हामीलाई प्रबन्ध गर्नुहुन्छ। उहाँको नम्रता तपाईँ र मलाई दिनुहुन्छ। जब तपाईँ र म चाहिँ अब के गर्ने, कसो गर्ने भनेर कन्फ्युज भइराख्यो, दोधारे भयो भने परमेश्वरको प्रबन्ध के हो? उहाँले तपाईँ र मेरो हृदयमा चाहिँ शान्ति प्रबन्ध गर्न चाहनुहुन्छ, शान्ति उपलब्ध गर्न चाहनुहुन्छ, कारण उहाँ जुटाउने परमेश्वर यहोवा यिरे हुनुहुन्छ। अनि हामी कतिपय समयमा चाहिँ हाम्रो समस्या, हाम्रो खाँचो पुरा गर्नको लागि चाहिँ विभिन्न व्यक्तिहरूको नजिकमा जान्छौँ, जस्तो साइकोयाट्रिक्स मतलब मनोचिकित्सकहरू कहाँ हामी जान्छौँ, अथवा कुनै मानिसहरूसँग हामी सहायता खोज्छौँ। तर याद गर्नुहोस् त, मानिसहरूबाट चाहिँ हामी समाधान पाउँदैनौँ अनि हामी निराश हुन्छौँ, होइन? हामी व्याकुल हुन्छौँ। तर हाम्रो निम्ति परमेश्वरले चाहिँ उहाँको पवित्र आत्मा प्रबन्ध गर्नुभएको छ, मण्डली प्रबन्ध गर्नुभएको छ, बाइबल प्रबन्ध गर्नुभएको छ, होइन? अनि अब हामी हेर्छौँ भने रोमी 8 अध्यायमा हेर्छौँ।